भन्नुपर्दाखेरि चाहिँ त्यो कति कुरा चाहिँ त्यो छ नि, त्यो धन धन भन्ने चाहिँ त्यो एक दुईवटा चिजहरू चाहिँ त्यो जुन राख्नु भएको छ नि त्यो ब्याकमा, त्यो चाहिँ अलिकति अझै कम राखेको भए हुन्थ्यो।
ओके,
किन भन्दा यसमा चाहिँ अब त्यो मन बिनाको धन भनिसकेपछि टङ्क भाइले गरेका धेरै मेलोडीहरू छन्, अशोकले चाहिँ गरेका गाएका गीतहरू धेरै छन्, तिनीहरूलाई पनि ब्याकग्राउन्डमा अझै राखेको भए अझै सुनमा सुगन्ध अझै सुनमा सुनमा सुगन्ध हुन्थ्यो।
अझ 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 सुधार्ने ठाउँ पनि थियो। नेक्स्टचोटि हामी फेरि अगाडि बढ्दै जान्छौँ, सुधार्दै जान्छौँ।
तर पनि समग्र रूपमा चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ जुन एउटा फ्लोमा बगेको छ र गीत भनेको चाहिँ गीत पनि चाहिँ त्यही अनुसारको राख्नु भएको छ। अब हामीले भनेका देवता देवता बर्थडेको हिसाबले
तपाईँलाई सङ्गीत एक हिसाबले ठिकै लाग्यो। यस फिल्ममा चाहिँ तपाईँले आफ्नो बच्चा बच्चीलाई सम्झिनु भयो कि सम्झिनु भएन?
मैले एकदमै सम्झेँ,
भनेपछि बच्चा बच्चीसँग नै आउनु पर्यो।
बच्चा बच्चा आउनु पऱ्यो। र होइन, पारिवारिक मुभी हो, सबैजनाले हेर्न मिल्ने मुभी हो यो। र आफै चाहिँ त्यहाँ आफै देख्छौँ सबैजनाले, किनभने त्यहाँ पैसाको अभावमा चाहिँ म एउटा टिचरको छोरा हो, मेरो बुवा टिचर हुनुहुन्छ र टिचर भनेको कस्तो हो भन्दाखेरि चाहिँ चोखो चाहिँ तलब मात्रै हो, केही पनि गर्न पाउँदैन।
छोरी।
र तलब आएन भनेदेखि चाहिँ त्यसपछि छोराछोरी पढाउनु पनि सक्नुहुन्न होइन। र उहाँहरू भनेको चाहिँ त्यसपछि अर्को कुरा के भन्दा चाहिँ एउटा गर्व के गर्ने हो भन्दाखेरि चाहिँ आफूले पढाएर गएको चाहिँ टिचर हुन्छ, के अरे ऊ डक्टर हुन्छन्, पाइलट हुन्छ, सबै हुन्छन्, उनीहरूले सम्मान त गर्छन्, तर पनि त्यो सम्मान मात्रै थाप्ने हो क्या टिचर भनेको।
thank you, धेरै धेरै धन्यवाद तपाईँको रिभ्यूको लागि, धेरै धेरै धन्यवाद।
अहिले चाहिँ टङ्कजीले चाहिँ विशेष गरी टिकाजीले चाहिँ मलाई निम्ता गर्नुभएको भएर यहाँ हेर्न आइयो। सायद अब अरू परिवार, अब म अरू परिवारलाई चाहिँ गएन भने नि कठालो समातेर यो फिल्म हेर्न जा भन्छु। अब चाहिँ
हजुर, जस्तो नि राम्रो मन भएको परिवार, बस्नेत परिवारमा धनले समस्या ल्यायो कि क्या हो?
होइन, कहिले पनि मनै ठुलो हुन्छ, मन कहिले पनि धनले समस्या आउँदैन, केही पनि होइन, एकदम राम्रो छ, जे छ एकदमै।
के भएर समस्या आएको त भन्नुहोस् न। पछि बताउँछु भन्नुभएको छ जय किशनजीले एउटा इन्टरभ्यूमा, हामी पछि भन्छौँ कारण छ भन्नुभएको छ।
होइन त उहाँलाई सोध्नु होला, तर केही पनि छैन त्यसमा, केही पनि छैन।
हजुर।
अहिले चाहिँ खालि एउटै कुरा भन्न चाहन्छु, मन बिनाको धन भन्ने फिल्म यो हेर्नुहोस्, गजब छ भन्न चाहन्छु। विशेष गरी सबैको राम्रो यो दुईजना केटाहरू यार र अशोकले त गजबै गरेको छ, यो हेर्नुहोस् भन्न चाहन्छु।
एउटा क्वेसन जोडिहालेँ मैले होइन, जस्तै अहिले चाहिँ अशोकलाई चाहिँ जुन यो क्रेज देखिरहेको छ नि अशोकप्रति दर्शकहरूको माया देख्दा चाहिँ सबैले अनमोल र प्रदीप खड्कालाई जसरी माया गर्नुहुन्थ्यो, एउटा क्रेज देखाउनुहुन्थ्यो, त्यस्तै क्रेज देखिरहेछ भनेर पनि दाँजो भइरहेको छ कि कम्पेरिजन भइरहेछ। तपाईँलाई के लाग्छ यो क्रेज तपाईँले कतिको फलो गरिरहनु भएको छ?
अब अनमोल प्रदीपजीहरूको क्रेज होला, अशोक एआरको चाहिँ माया हो भन्न चाहन्छु। त्यसले गर्दा क्रेज भनेको हट्न सक्छ, माया कहिले पनि हट्दैन। यिनीहरू दुईटाप्रति जहिले पनि माया राखिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
Thank you. र यता नानु पनि हुनुहुन्छ होइन, राम्रो क्युट अभिनय गर्नुभएको थियो, हजुर उहाँको बारेमा पनि थोरै केही भनिदिनु होला, हजुरलाई कस्तो लाग्यो?
होइन, उसको नानीको पनि राम्रो छ। मलाई एउटा एयरपोर्टको सिन थियो उहाँको, जुन एउटा राम्रो छ र उहाँ राम्रो कलाकार बन्न सक्नुहुन्छ जस्तो लागिरहेछ।
हजुर हजुर हो हजुर हजुर ए ओके ओके हजुर हजुर।
अझ उहाँको रोल अझ बढी भयो हुने जस्तो चाहिँ लागिरहेको थियो मलाई।
ल अब हामी बाहिर जाउँ ल, अब बाहिर, ल
बाहिर।
होइन,
यहीँ एकैछिन केही बोलिदिइहाल्नु नि त
अशोक अलिक यता आउन, यता म अशोकलाई अशोकलाई यता लिन्छु नि ल म।
यता।
बाहिर बाहिर।
ओके।
र यता भोला सर पनि हुनुहुन्छ सँगसँगै। रेडी? यता भोला सर पनि हुनुहुन्छ होइन, जोइन हुनुभएको छ, सँगसँगै छोरी पनि हुनुहुन्छ सुकला होइन त।
तपाईँले एसएलसी कहिले गर्नुभयो?
र के छ हजुरको हालखबर? एकदम धेरै पछि मिडियामा आउनुभयो नि यसरी।
2035 साल।
हजुर, पढाइमा व्यस्त हुनुहुन्थ्यो। हजुर, र हजुर सँगसँगै हुन्छ नि, हजुरले पनि कुनै बेला एकदम अभिनयले चाहिँ इन्डस्ट्री एक समय चाहिँ एकदम खानु भएको थियो क्या होइन, बोक्सी घरबाट। र आज अशोकले अलमोस्ट सँगसँगै हजुरहरूको उमेर त मिल्छ पनि होला कि के छ?
9 9 पनि हुन्छ।
अलमोस्ट होइन, उस्तै उस्तै। र कस्तो लाग्यो त अशोकको अभिनय? आफू त एकदम राम्रो अभिनेताको रूपमा आउनुभयो होइन, आज अशोकलाई हेरिरहँदा कस्तो लाग्यो, एआरलाई हेरिरहँदा कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो। म आउने बेला नै ट्रेलरहरू हेरेर आइसकेको थिएँ, अनि म पहिला पनि गीत गाउँथेँ उहाँको, अनि त्यसपछि एकदमै राम्रो लाग्यो एक्टिङ।
हजुर हजुर, कुन गीत गाउनुहुन्थ्यो आज?
त्यही मन बिनाको धन।
थोरै गाइदिनु त एक लाइन।
मन बिनाको धन ठुलो कि धन बिनाको,
अशोकले पनि साथ दिनु।
अशोकले नि हेल्प गरिदिनु पऱ्यो, एआरले पनि।
बिनाको धन ठुलो कि धन बिनाको।
Thank you so much. यता भोला सर, त्यो चाहिँ हजुर त फिल्ममै हुनुहुन्छ होइन, पीडा हजुरको पनि बेग्लै रहेछ फिल्ममा होइन, हेर्दा थाहा हुन्छ सरहरूको पीडा बेग्लै रहेछ क्या। त्यो कस्तो लागिरहेको छ, दर्शकको माया पाइराख्नु भएको छ होइन फिल्मबाट, र अशोक एआर हुन्छ नि कतिको उज्यालो भविष्य देख्नुहुन्छ कलाकारिता क्षेत्रमा उहाँहरूको? जस्तै हजुर त एकदम राम्रो कलाकार होइन, यसो कलाकारको रूपमा उहाँहरूलाई हेर्दा के पाउनुहुन्छ, उहाँहरूको भविष्य कस्तो छ जस्तो लाग्छ?
मेन कुरा जुन कलाकारिता अभिनयमा चाहिँ म गायनको कुरा त त्यति जान्दिनँ, अनि अभिनयमा चाहिँ उत्सुक हुनुपर्छ, उहाँहरूसँग उत्सुकता छ, त्यसले चाहिँ के गर्छ भने राम्रो बन्ने सम्भावना एकदम धेरै छ।
हजुर हजुर हजुर
त्यत्तिकै राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, यता राम सरले पनि हुन्छ नि एक प्रकारको चाहिँ दर्शकको एकदमै धेरै माया पाइराख्नु भएको छ र कस्तो लागिरहेछ यो माया पाइरहँदा? यसरी आज कलाकारिता क्षेत्रबाट पनि थुप्रै व्यक्तित्वहरू आउनुभएको छ होइन, के कस्तो कम्प्लिमेन्टहरू पाइराख्नु भएको छ आज?
खुसी लाग्यो।